यो चाहिँ मेरो युट्युबको सेकेन्ड पेमेन्ट हो। पनि एटिएममा आइसके बाबु नगर। हेलो साथीहरू, के छ सन्चै आरामै? हामी त एकदमै फिट एन्ड फाइन छौँ हैन। आज मेरो युट्युबबाट फेरि सेकेन्ड पेमेन्ट आइसकेको छ, नोटिफिकेसन आइसक्यो मलाई हैन। अलि 21 तारिकमा चाहिँ 22 तारिकको मलाई सूचना आएको थियो। तपाईँको यहाँबाट चाहिँ जति काट्नु कुट्नु पर्ने हो त्यो चाहिँ काटिसक्यो। अब चाहिँ नेपाल ट्रान्सफर भइसक्यो भनेर। अनि यहाँ पनि अहिले अलिकति ढिला भयो, 3 दिन लाग्यो हैन त्यो पैसा आउन। अनि हामीहरू चाहिँ पैसा निकाल्न जाँदैछौँ, हजुरहरूलाई देखाउनेछु हैन। अनि धेरैजनाले भन्नुभएको थियो नि त, ए अब त नैना तिम्रो त्यस्तै हो, भ्युज आउँदैन, तिमीलाई अब पैसा आउँदैन भनेर कति धेरैजनाले भन्नुभएको थियो कि। हजुरहरू ढुक्कै हुनुहोस्, यदि भिडियो बनाएर तपाईँले पोस्ट गर्नु भएको छ भने पैसा आउँछ क्या, टेन्सन लिनु पर्दैन। अर्काको बारेमै बोलेर मात्र पैसा आउने हो भन्ने छैन। म आफ्नो कन्टेन्ट राखे पनि आइरहेको छ, सो धेरै चिन्ता लिनु पर्दैन। यो चाहिँ सर्टकट भिडियो हुनेछ हैन, मैले धेरै लामो बनाउँदिनँ। बाबु खै यहाँ हाई हेलो भन। सो त्यही भएर अहिले चाहिँ म ब्याङ्क जाँदैछु। ब्याङ्क अब लाइन बस्नुपर्छ, हरेक कुरा चेक काट्नु पर्यो, त्योभन्दा एटिएमबाटै झिक्ने भनेर एटिएमबाट निकाल्ने प्रोसेसमा छु। सो बाबु किन टोके? ल म बाबुलाई यति यति माया गर्छु। आहा, सेकेन्ड पेमेन्ट निकाल्न म फेरि पनि एटिएममा आइसकेँ। बाबु नगर, हम है इधर एटिएम में। सो गाइज सेकेन्ड पेमेन्ट अब आउँदैन भन्नेहरूको लागि विशेष गरी यो भिडियो, ओके? ल जाम बाबु।
भयो बन्द।
भयो। सो युट्युबको पेमेन्ट मैले झिकेर ल्याइसकेँ साथीहरू। यो भिडियो मैले चाहिँ अलि पछि बनाउँदैछु किनभने मैले निकाल्न नै लेट निकालेको होइन। 22 तारिकमा मलाई नोटिफिकेसन आएको थियो तपाईँको पेमेन्ट हामीले यहाँबाट चाहिँ पठाइसकेका छौँ भनेर। नेपाल आउँदाखेरिसम्म 3 दिन लाग्दो रहेछ होइन। 25 तारिकमा मैले यहाँबाट झिकेँ होइन। झिकिसकेपछि फाइनली ल्याएर मैले आइसकेको छु साथीहरू। यो चाहिँ मेरो युट्युबको सेकेन्ड पेमेन्ट हो। हजुरहरूसँग सेयर गर्नुको रिजन चाहिँ के हो भने सानो सानो युट्युबरहरूले अब भ्युज आएन, अहिले त धेरैजनाको भ्युज आइरहेको छैन, लाखौँ आउनेको पनि कम छ भ्युज होइन। तर छ नि साथीहरू, 100 200 300 भ्युज आए पनि पैसा चाहिँ आउँछ है, दिन्छ है युट्युबले, नदिने होइन। तर धेरै आउला थोरै आउला त्यो छुट्टै कुरा हो होइन। धेरै भ्युज आयो भने त धेरै नै आउँछ। अनि अब ठिक्क ठिक्क भ्युज आयो भने हाम्रो मन्थली चाहिँ मजाले आफ्नो लाइक हुन्छ नि खाजा खर्च अथवा आफ्नो बच्चाहरूको फी तिर्नको लागि मजाले हुँदो रहेछ साथीहरू। नडगमगाउनु होला, भिडियो चाहिँ रेगुलर पोस्ट गर्नु होला। मेरो चाहिँ सुझाव सल्लाह होइन। भ्युज कम आउँदैछ किन उ गर्ने झ्याउ त्यस्तो मान्नु पर्दैन। रेगुलर भिडियो पोस्ट गर्नुहोस्, कतिखेर तपाईँको भिडियोलाई युट्युबले बुस्ट गर्नेछ थाहै हुँदैन गाइस। सो हजुरहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। उडी उडी चुप्पा हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ। मलाई परेको बेला साथ सपोर्ट गर्ने पनि हजुरहरू नै हुनुहुन्थ्यो होइन। मलाई पोजिटिभ तरिकाले लिनुभएको थियो कुनै समयमा। अब थाहा छ हजुरहरूलाई कस्तो कन्ट्रोभर्सी चलेको थियो होइन। सो त्यस कारणले गर्दाखेरि सत्यको हमेसा जित हुन्छ। एन्ड धेरैजनाले एक दुईजनाले चाहिँ चिन्ता लिनुभएको थियो युट्युबबाट पैसा कसरी आउँछ, अर्काको बारेमा बोलेर कन्टेन्ट बनाएर तिमीले चाहिँ धेरै भ्युज बटुलेकी थियौ अनि तिम्रो फर्स्ट पेमेन्ट आयो, अब सेकेन्ड पेमेन्ट त आउँदैन भनेर दुई चारजनाले भन्नुभएको थियो। साथीहरू चिन्ता नगर्नुहोस्, मेरो सेकेन्ड पेमेन्ट पनि आइसकेको छ, हजुरहरूसँग मैले सेयर गरिसकेँ होइन। So yes guys, thanks for watching this video and हजुरहरूको साथ सपोर्टको लागि धेरै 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 हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जसले चाहिँ युट्युब जर्नी सुरुवात गरिरहनु भएको छ, भ्युजको लागि आत्तिरहनु भएको छ भने त्यसरी आत्तिनु हुँदैन, नआत्तिनु होला। डलर बन्न सुरु भइसकेपछि साथीहरू आत्तिनै पर्दैन है। अनि त्यही भन्न चाहे सुझाव धेरै लामो बनाउँदिनँ म, अब म चिया स्या पकाउँदैछु नानीहरूको लागि होइन। एन्ड यो भिडियोलाई यत्तिकै राखेँ। सो बाई बाई, हजुरहरूको दिन शुभ बितोस्। बुम।